राइट? आज हामी त्यसैको सानो अभ्यास गर्नेछौँ। कुरा छोटो छ। हामी नेपाली, amazing, awesome, wonderful, it's a top land and I'm a top personality. I'm a happiest, I'm a healthiest, I'm a champion, I'm the winner. Nobody can beat me and I'm the winner. म अरूलाई हराउनको लागि खेल्दिनँ, म आफू जित्नको लागि खेल्छु। अनेस्टी धेरै इम्पोर्टेन्ट कुरा हुन्छ, किनभनेदेखि अनेस्टी हजुरको पछिसम्म पनि साथमा रहन्छ, होइन त हजुर? त्यसका लागि हजुर हामी सबैजनाले एकचोटि सकारात्मक सोच सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। त्यसैले अघि पनि भने, फेरि पनि निवेदन गर्छु, मात्रै ताली बजाएर हजुरले हो भनिदिनुहोस्। मुस्कान दिँदै, मुस्कान पनि थोरै दिन मुस्कानले हुँदैन, डिभाइन मुस्कान, दिव्य मुस्कान चाहिन्छ हजुर। मुखे पाँच मुखे भयो भनेदेखि काम लाग्दैन। अहिले कैयौँ व्यक्तिहरूको चरित्र म हजुरको छ मेरो छ भन्न, आमा बुवासँग एउटै मुख, कोचसँग एउटै मुख, अरू खेलाडी साथीसँग एउटै मुख गर्नुपर्छ, अनि त्यसपछि हामी च्याम्पियन हुन्छौँ। यसलाई पनि हो भनिदिनुहोस् त हजुर, एकचोटि मात्रै हो है हजुर। हजुर कैयौँ ब्लाइन्ड साथीहरू पनि हुनुहुन्छ, उहाँले कैयौँ प्रतियोगिताहरू जित्नुभयो भने, ब्लाइन्ड हुनुहुन्छ भने पनि उहाँले हात उठाइ, राइट हजुर? अनुहारको भाषा हुन्छ, शरीरको भाषा हुन्छ, बोलीको पनि भाषा हुन्छ, एटिट्युड। थ्योरीलाई पनि सम्झनुहोस् र एक्सनलाई पनि सम्झनुहोस् है हजुर। Theory and action should go together, सँगसँगै ताली बजाएर फेरि यसमा पनि बिर्स्यौँ हामीहरू, राइट? त्यसपछि 2 वर्षसम्म दुध खुवाएर र त्यसपछि बुवाले काँधमा बोकेर भन्नुपर्छ मेरो डार्लिङ, मेरो बच्चा भनेर बोक्नु भएको थियो, होइन हजुर? उहाँले सघाउनु भयो। त्यसपछि हामी जब मैदानमा उत्र्यौँ, दाजुभाइ दिदीबहिनी, गुरु शिक्षक टिचर र साथीहरूले सघाए हुन्छ। त्यही नमिलेका कारणले नेपालमा 62% एनसिडी छ। अर्कालाई राम्रोसँग मुस्कान दिएर हेर्दैनौँ र कहिलेकाहीँ अनुहारमा ऐनामा हेऱ्यौँ भने पनि आफूले आफूलाई अलिकति ठुस्कान दिएर हेर्छौँ, नसर्ने। अहिलेको नेपालको धेरै रोगहरू ठुस्कानले आएको छ। हटेर अरूको उन्नतिमा हामीले आफू पनि मुस्कान दिनुपर्छ, हो कि होइन हजुर? सहयोग मद्दत हुन्छ। हामीले संसारभरिका मान्छेले खाने त्यही अक्सिजन हो। धन रोपेर अहिले प्लास्टिकका फुलहरू फुलाउनेतिर लागेका छौँ। त्यसैले म हजुरलाई आह्वान गर्दछु, प्रसङ्ग के हो भने अन्तिम समय भएको छ, हामी मैदानमा उत्रि clap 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 13 भयो हजुर। हात अगाडि लग्दै धन्यवाद। अलिकति टाउकोलाई निहुराउँ हजुर, हाम्रो सम्मान हुन्छ हजुर। धेरै मान्छे मृत्युदेखि डराउँछन्। Clap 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 clap. हो त नि, म सक्छु। This is your winning attitude. अब अङ्ग्रेजीमा पनि यस I can है त, let's go. Clap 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 clap. Yes I can. पत्रकार महोदय, यस्तो क्लिपहरू राखेर राष्ट्रिय मिडियाहरूमा प्रसारण गरिदिनु होला। आज नेपालले जित्नेछ, पर्सि त फर्मल्ली जित्नेछ, आजै नेपालले जित्ने घोषणा गर्दै जानेछ। One more time, yes I can. संसारले पनि सुनोस्। Yes I can. अब हजुरले मलाई पनि हेर्नुहुनेछ, कानलाई अलिकति ल्याउनुहोस् एक्सनमा है हजुर। शरीरलाई चलाउनुहोस् है हजुर, त्यतिकै नराख्नुहोस्। यो नेपाली रोक्दैन। हातलाई हल्लाउनुहोस् हजुर, परबाट माथिसम्म। यो नेपाली रोक्दैन। चुन्किनी चाहिँ 6 पटक ताली। अलिकति झुलो माथि लग्नुहोस्। Come on player, let's go. म हाम्रो रमेश सरलाई, मन्त्रीज्यूलाई 5 सेकेन्ड मसाज गरिदिनु। 4 कोसे देखाउनुहोस् हजुर, एक प्रकारको हात मसाज गरिदिने। खै हजुर, खै मलाई पनि हेर्नुहोस् है। 4 कोसे छ। अर्कोतिर के छ हजुर? अर्कोतिर साथै अब दुवैतिर। Alright, कति सुन्दर। टाउकोलाई ल्याउनुहोस् अलिकति। सगरमाथा। Come on, one more time, give me twice. दुवै हातलाई नमस्कार मुद्रामा राख्नु भएको छ। आफ्नो दुवै हात र खुट्टालाई धन्यवाद दिनुहोस्। कलेजो, मुटु, फोक्सो, मृगौला, आमाशयलाई धन्यवाद दिनुहोस्। कमर, मेरुदण्ड र काँधलाई धन्यवाद दिनुहोस्। अनि हजुरले दुवै हातलाई धन्यवाद दिइसकेपछि आफ्नो चिउँडो, गर्दन र मुखलाई धन्यवाद दिनुहोस्। नाक, आँखा, कानलाई धन्यवाद दिनुहोस्। अनि मस्तिष्क, कपाल, कपालका जरा र निधारलाई धन्यवाद दिनुहोस्। अब हजुरले आफ्नो पुरै शरीरलाई धन्यवाद दिनुहोस् र एकचोटि भनिदिनुहोस्, युनिक बडी, सुन्दर शरीर र म संसारको विजेता खेलाडी, वाह मेरो जीवन, मनमा नै आफूलाई बधाई दिँदै एकपटक जन्म दिने आमा र बुवालाई धन्यवाद दिनुहोस्। उहाँले शरीर छोडिसक्नु भएको छ भने उहाँलाई श्रद्धा भावपूर्वक याद गरिदिनुहोस्। त्यसपछि एकपटक हामी सानो बेलामा फर्केर जाउँ, जब हजुर 3, 4, 5 वर्षको हुनुहुन्थ्यो र त्यो दिनदेखि खेलाडी बनेदेखि र आजसम्मको दिनसम्म हजुरको जीवनमा हजुरले गर्नुभएको सबैभन्दा राम्रो कार्य, सफलतालाई याद गर्नुहोस् र हजुरले विचार गर्नुहोस् कि आजसम्म म विजेता बन्दै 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 यहाँसम्म आइरहेको छु। आफ्नो खेललाई सम्झिनुहोस् र खेल सिकाउने आफ्ना कोचहरू, टिचरलाई, गुरुलाई, शिक्षकलाई, सहयोगी साथीहरूलाई सम्झनुहोस्, उहाँलाई पनि धन्यवाद दिनुहोस्। र एकपटक हजुरले आफ्नो जीवनमा आजको दिनसम्म गरेका सबै सुन्दर कार्यहरूलाई धन्यवाद दिँदै आफूलाई एकचोटि बधाई दिनुहोस् र हजुरले आफूले आफूलाई भनिदिनुहोस्, म 13औं सागको आफ्नो खेलको अब म मैदानमा जान लागेको छु। र एकपटक हजुरले आफ्नो खेलमा, खेलको मैदानमा भिजुअलाइज गर्नुहोस्, आफ्ना प्रतिद्वन्द्वीहरूलाई हेर्नुहोस् र आफूले सुन्दर ढङ्गबाट आफ्नो खेलमा विजेता हासिल गरिरहेको, विजय भइरहेको फिलिङ गर्नुहोस्, अनुभूति गर्नुहोस् र हजुरले मनमा नै घोषणा गर्नुहोस्, आत्मविश्वास जगाउनुहोस् कि म विजेता बनिसकेको छु। Visualize your success. You are being winner, you are being champion. चन्द्र सूर्य अङ्कित शक्तिको स्वरूप रातो रङको वर्चस्व भएको झन्डा लहराइरहेको राष्ट्रको झन्डामा तपाईँ समृद्धि, खुसी, आनन्द, मस्तीमा तपाईँले आफूले अवार्ड प्राप्त गरिरहेको। एकपटक हजुरले आफूलाई विजेता घोषणा गरिसकेपछि अनुहारमा दिव्य मुस्कान ल्याउनुहोस् र त्यसपछि हजुरले आजको यस कार्यक्रममा म आएको छु, सबै खेलाडीहरू, सबै विधाका खेलाडीहरूलाई पनि शुभकामना छ, शुभभावना छ भन्दै नेपाल आमालाई धन्यवाद दिनुहोस्, प्रकृतिलाई धन्यवाद दिनुहोस्, सहयोगी सबैजनालाई धन्यवाद दिनुहोस् र नेपाली दाजुभाइ दिदीबहिनी साथी सङ्गीहरू सबैलाई आभार व्यक्त गर्नुहोस् र हजुरले मनमा नै भनिदिनुहोस्, मैले पाएको यो जीवन र मैले पाएको यो खेलमा म धेरै आभारी छु। र हजुरले मनमा नै घोषणा गर्नुहोस्, आजको दिनबाट अब केही दिनपछि म मैदानमा जाँदैछु, अहिलेका लागि अब म विजेता बनि त सकेको छु, मैदानमा गएर फर्मल्ली म विजेता हुन बाँकी छ। चाहे झुकोस् निलो आकाश, म कहिले पनि झुक्ने र अप्ठ्यारो मान्ने छैन। चाहे रुकोस् चिसो बतास, म आफैले आफूलाई कहिले झुकाउने छैन। आत्मविश्वास र आत्मगौरव मेरो अन्तिम श्वाससम्म कायमै रहनेछ। यति भन्दै हजुरले अब हामी सामान्य अवस्थामा फर्किने तयारी गरौँ। कार्यक्रमको पनि फर्मली तयारी हुँदैछ। त्यसका लागि हजुरले अन्तिममा फेरि दिव्य मुस्कान दिँदै तपाईँ जुन गड, भगवान, अल्लाह, परमात्मा, खुदालाई मान्नुहुन्छ, नेचरलाई मान्नुहुन्छ, गुरुलाई मान्नुहुन्छ, उहाँ सबैलाई याद गर्दै आशीर्वाद पनि लिनुहोस् र मान्नुहोस् कि तपाईँले जसलाई मान्नुहुन्छ उहाँको आशीर्वाद हजुरलाई प्राप्त छ। यति भन्दै हजुरले म सामान्य अवस्थामा फर्केर आज पनि आशीर्वाद लिएर अब म अगाडि बढ्छु भन्दै हजुरले आभार व्यक्त गर्दै एकपटक फेरि यहाँ उपस्थित हुन पाएकोमा, मैले विशेष त्यो खेलको खेलाडी हुन पाएकोमा आफूलाई गौरवान्वित महसुस गर्दै आत्मबल प्रशस्त बढेर प्रचुर भएको अनुभूति गर्दै आफ्ना दुवै हातहरूलाई एक आपसमा माडमुड गरिदिनुहोस्। Rub your hands together. हातलाई माडमुड गरिसकेपछि आफ्नो आँखामा, गालामा, कानमा, नाकलाई लगेर मालिस गरिदिनुहोस् र हजुरले आफ्ना हातहरूलाई हेर्नुहोस्। चाहनुहुन्छ भने चुम्नुहोस्। छेउछाउमा जो हुनुहुन्छ उहाँलाई बधाई छ भनिदिनुहोस्, हाई फाइभ गरिदिनुहोस्। मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमारोस्, राम्रो आँखामा फुल्छ राम्रो संसार, विजेताको आँखामा खुल्छ है विजयकै संसार। आजदेखि काँडाको आँखामा पनि फुलै संसार। आजदेखि टह टह जुन देखौँ कालो रातैमा। ब्युटिफुल। जीवन सङ्गीत सुनु म सुख पातैमा, जीवन सङ्गीत सुनु म सुख पातैमा। त्यसैले फुलको आँखामा फुलै संसार। समयका कारणले यहीँ रोकौँ है। Thank you. भाइ साथी रमन नेपाली हजुरहरूको बिचबाट बिदा हुन्छ।